जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसीसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? आमाहरूको पनि आमा नेपाल आमा, यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ, हेरेर बस्छ। माटो प्रेमी अभिवादन भन्न चाहन्छु। जय श्रमदान, जय श्रमदान। त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसीसीमा के हो? एमसीसीको तपाईँको छैन, तपाईँलाई एमसीसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै। यो देशलाई जुरुक्कै उठाउने हो, यो देशलाई जुरुक्कै उठाउने हो। हर्क साम्पाङले एक्लैले यो देश उठाउन सक्ने थियो भने म घरमै बसेर उठाउँथेँ है। म एक्लै उठाउन सक्दिनँ यो देश, ढल्न लागेको देश, यस्तो भएर बाङ्गो भइसकेको देश। फेरि म सोध्न चाहन्छु, यो देश उठाउन मलाई सहयोग गर्ने हो? आँखा चिम गरेर सोच्नुहोस्, हर्क साम्पाङको इमान्दारी, तपाईँको नेताको इमान्दारीलाई जाँच्नु। कोही इमान्दार छ? श्रम संस्कृति भनेको काम गरेर खाने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति हो। गफ गरेर होइन, गफ गरेर होइन, यताको कुरा उता मिलाएर उताको कुरा यता मिलाएर दलाली गरेर होइन, माफियागिरी गरेर होइन, पसिना बगाएर खानुपर्छ। पसिना बगाएर खायो भने मात्रै अन्नले पनि श्राप गर्दैन भन्ने मान्यता हो श्रम संस्कृति, हो कि होइन? जब हामी काम गरेर खान्छौँ हामी ठग्न छोड्छौँ, ठग्नु मन लाग्दैन, ठग्नु मन त्यसलाई लाग्छ जो गफ गरेर मात्रै खान्छ। ठग्ने मान्छे नहुनु भनेको भ्रष्टाचार नहुनु हो, भ्रष्टाचार विरुद्धको अभियान हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो श्रम संस्कृतिमा नियुक्त गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? आत्मा बोल्नुपर्छ, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नु, तपाईँको मुख नबोल्नु, तपाईँको मन बोल्नुपर्छ, आत्मा बोल्नुपर्छ। तपाईँको आत्माले के भन्दैछ? तपाईँ श्रम संस्कृतिमा आउनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति त्यो संस्कृति हो जसले श्रमको कारणले यो देशमा भएको विभेदको अन्त्य गर्न आएको छ है। आजीवन एउटा चाहिँ तपाईँको चाहिँ कामीको कोखमा जन्मिएको मान्छे दलित भएर बाँच्नुपर्ने यो देशमा है। त्यो कामी जुन कामीको पुर्खाले सबभन्दा धेरै काम गर्यो समाजमा, आजभन्दा सयौं वर्ष पहिला त्यही कामीलाई घरभित्र आउन नदिने समाज, अझै पनि त्यो कामीको कोखमा जन्मिने मान्छे है, उसलाई कस्तो पीडा भइराखेको होला होइन, कति अपमान भइराखेको होला। कामको आधारमा भएको विभेद हो त्यो, कामको आधारमा भएको विभेदको समूल नष्ट गर्नका लागि आएको अभियान हो श्रम संस्कृति। त्यसमा म तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, म तपाईँसँग बराबर छु, तपाईँ मसँग बराबर हुनुहुन्छ। कुनै पनि अर्थमा म तपाईँभन्दा ठुलो मान्छे होइन। मैले धेरै पढेँ अरे, मसँग 2-4 हजार पैसा तपाईँभन्दा धेरै छ अरे, तपाईँभन्दा अलिकति ठुलो घरमा बस्छु अरे भन्दैमा म तपाईँभन्दा ठुलो हुन सक्दिनँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र कोही कसैले आफूलाई ठुलो मान्छ भने त्यसलाई हामी ठुलो बनाउने पनि छैनौँ। राज्यले त्यस्तो नीति लिनेछ, त्यो नीतिको नाम हो श्रम संस्कृति। विदेशी ऋणको भरमा होइन, विदेशबाट ऋण लिएर होइन, एडिबीले वर्ल्ड ब्याङ्कले यति ऋण दिन्छ र म बाटो बनाउँछु र स्कुल बनाउँछु र कर्मचारी र शिक्षकलाई तलब खुवाउँछु भन्ने होइन। हामी आफैले 10 15 खियाएर हामी आफैले यो देशलाई चलाउनु पर्छ भन्ने चेतना, स्वाभिमानी चेतनाको संस्कृति हो त्यो अभियान हो श्रम संस्कृति। त्यो संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? हो, यो संस्कृति आजदेखि तपाईँको संस्कृति भयो। यो हर्क साम्पाङको एक्लो विधि र हर्क साम्पाङको एक्लो सम्पत्ति होइन, यो संस्कृति तपाईँको सम्पत्ति हो। हामी सबैजना मिलेर यो संस्कृतिको तपाईँको छैन उन्नयन गरौँ, प्रगति गरौँ, विस्तार गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो संस्कृतिको कुरा गरिरहेका छौँ। अब यो देशलाई स्वाधीन देश बनाउने कि नबनाउने? स्वाधीन देश भनेको हाम्रो आफ्नै देश क्या विदेशीको इसारामा सरकार ढाल्ने बनाउने होइन। हाम्रो आफ्नै निर्णयमा, हाम्रो आफ्नै जनमतले यो देशको सरकार बनाउनु पर्छ कि पर्दैन? विदेशको राजदूतलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री बन्नुपर्ने चलनको अन्त्य गर्ने कि नगर्ने?
म सबैजनालाई भन्न चाहन्छु, अब त्यस्तो स्वाधीन देश तपाईँको आफ्नो देश, त्यस्तो स्वाधीन देश मेरो आफ्नो देश, हामी सबैको आफ्नो देश बनाउने हो भने हामी अब जुरुक्कै उठ्नुपर्छ। यो देशलाई जुरुक्कै उठाउने हो, यो देशलाई जुरुक्कै उठाउने हो। अलि साह्रो बोल्नुहोस्, म यत्रो बोल्दाखेरि त भइराखेको छ भने तपाईँ साह्रो बोल्नुहोस्, साह्रो बोल्नुहोस्। आदरणीय दिदी दाजुभाइ तथा दिदीबहिनीहरू, म एक्लैले यो देश बोक्न सक्दिनँ। हर्क साम्पाङले एक्लैले यो देश उठाउन सक्ने थियो भने म घरमै बसेर उठाउँथेँ है। म एक्लै उठाउन सक्दिनँ यो देश, ढल्न लागेको देश, यस्तो भएर बाङ्गो भइसकेको देश। अब यस्तो भएर तपाईँको चाहिँ उठाउनको लागि तपाईँले मलाई साथ दिने हो? सबैजनाले भन्नुहोस्, नलजाइकन यो माटोलाई सम्झेर भन्नुहोस्। हामी देश भन्दाखेरि बोल्नै लजाउने मान्छे, डराउने मान्छेले के प्रगति गर्ने होला? फेरि म सोध्न चाहन्छु, यो देश उठाउन मलाई सहयोग गर्ने हो? यदि त्यसो हो भने हामी यो देशलाई जुरुक्कै उठाउनेछौँ, यो देशलाई जुरुक्कै उठाउनेछौँ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको स्वाधीनताको कुराहरू गरिरहँदा एमसिसी को कुरा मैले अलिकति गर्नुपर्छ। एमसिसी, राष्ट्रघाती सन्धि सम्झौता, एमसिसी के हो? एमसिसी भन्दा यो देशको सम्पदालाई विदेशीको कोल्टामा सुतिदिने असमान सन्धि हो एमसिसी। त्यो एमसिसी तपाईँलाई मन्जुर छ? के हो एमसिसी? यो देशको तपाईँको चाहिँ कानुनभन्दा ठुलो त्यो सम्झौतालाई मानिदिनु पर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? के हो एमसिसी? विदेशी सेना नेपालमा आएर होइन क्याम्प बनाएर युद्धको तपाईँको तयारी गर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? त्यस्ता खालका तपाईँको चाहिँ असमान सन्धि सम्झौता गर्ने मान्छेहरूले हामीले चिन्नुपर्छ। यी दलहरूले तपाईँको चाहिँ एमसिसीको अनुमोदन गर्ने गल्ती गरे कि गरेन? विगतमा गर्यो कि गरेन? त्यसका मतियारहरू, त्यसलाई पास गर्ने मान्छेहरू, यी सम्पूर्णलाई हामीले चिन्नुपर्छ र यसपालि चुनावमा हामीले जिरो दिनुपर्छ। कति दिनुपर्छ? जिरो दिनुपर्छ। साह्रो भन्नुहोस्, जिरो दिनुपर्छ भन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई हाम्रो माटो प्यारो छ। हामीलाई कुनै मान्छेको तपाईँको तँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर रङ्गीन कुरा र रङ्गीन सपना प्यारो छैन। हामीलाई हाम्रो यो धुलो र माटो प्यारो छ कि छैन? हामी हाम्रै माटोमा रमाउने मान्छे, हामी यही माटोमा चाहिँ तपाईँको उत्पत्ति भएर यही माटोमा विलय भएर जाने मान्छे, यो माटो प्रेमी मान्छेहरूलाई म माटो प्रेमी अभिवादन भन्न चाहन्छु। जय संविधान, जय संविधान। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आमाको कोखमा जन्म लिएका मान्छे हो कि होइन? हामी सबैको आमा छ कि छैन? आमाहरूको पनि आमा नेपाल आमा। यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ, हेरेर बस्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक हान्ने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोक्न छोड्नुहोस्। म यहाँका तपाईँको चाहिँ दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको छ है? यो देशका नदी नाला बेच्ने को? तिनै तपाईँहरूको नेताहरू हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँको नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को उनकी त्यो तपाईँको नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूको नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगै ठगेर दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? कुमेको सुनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि लानु छोड्नुहोस्। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि। हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोध्नुहोस्, आँखा चिम गरेर सोध्नुहोस्, हर्क साम्पाङको इमान्दारी तपाईँको नेताको इमान्दारीलाई जाँच्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर गएको छ है। तपाईँको नेताले कुनै दिन तपाईँको चाहिँ ढलेको पानीको बोतल टिप्यो है?
एक थोपा पसिना चुहायो, यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू केही कुरा गर्यो? गरेको हो कि होइन? छातीमा हात राखेर भनौँ, आज छातीमा हात राखेर भनौँ है, छातीमा हात राखेर भनौँ। त्यो खालको नेतृत्व जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ त्यो नेतृत्वले चाहिँ तपाईँको चाहिँ मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। भोट लाग्यो, भोट लाग्यो, लागेन भने यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस् एकचोटि। धन्यवाद छ, धन्यवाद छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कसैलाई दोष्न चाहन्न, म कसैलाई दोष्न चाहन्न, तर यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक्लो हुनु किन नपरोस्, तर यो माटोलाई, यो देशलाई, यो देशको तपाईँको चाहिँ राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आज आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्दिनँ है। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसिसीमा के हो? एमसिसीको तपाईँको छैन, तपाईँलाई एमसिसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एमसिसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु। तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायले होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय श्रम संस्कृतिको। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको चाहिँ गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई चाहिँ, मलाई मात्रै, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको? म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसिसीको विरोध गरेर देखाउनु, तपाईँ सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ गएर देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसिसीको मतियारै भन्नुपर्छ है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ। त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैलाई नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छौँ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसिसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? त्यो भन्न म चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उखान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु।
तपाईको भूमिका एमसीसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। र त्यस्ता मान्छेहरूलाई देखाएर हैन विभिन्न खालका छैन तपाईको छैन अहिले षड्यन्त्रकारी गतिविधिहरू भइराखेको छ। त्यहाँबाट पनि तपाईँ हामी जोगिनु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है। यो देशको भविष्यभन्दा ठुलो न तपाईँ हो न म हो। यो देशको माटो र यो देशको स्वाधीनता भन्दा ठुलो, यो देशको अस्तित्व पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ भन्ने विषयभन्दा ठुलो न तपाईँ हो न म हो। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, हाम्रो पिता पुर्खाले कति दुःख गरेर अङ्ग्रेजको विरुद्धमा ढुङ्गाले लडेर, ढुङ्गाले उनीहरूको बन्दुक थियो, तोप थियो, ढुङ्गाले लडी लडी तपाईँको बचाइदिएको देश कुनै मान्छेले एमसीसी फ्याङ्सीसी गरेर साइन गरेर विदेशीलाई सुम्पन्छ भने हामी तपाईँको चाहिँ देशभक्त नेपालीले त्यसलाई छोड्नु हुँदैन। छोड्ने हो, जोडेर भन्न छोड्नु मिल्छ? हामी प्रतिकार गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा म आइसकेको छु, धेरै लामो कुरा पनि नगरौँ होइन। एउटा सानो कविता चाहिँ म सुनाउँछु होला, सुनाऊ हो। यो कविता चाहिँ मैले मेरा श्रमदाता साथीहरूलाई लेखेको है। ल, यो मिडिया मार्फत सुन्नुहुने नेपालभरि हामी श्रम संस्कृतिमा आबद्ध हुनुभएका, आबद्ध हुनु खोज्दै गरेका सबैजनालाई मैले यो श्रमदातालाई समर्पित गरेर एउटा कविता सुनाउँछु। अल्छी लाग्यो त? यसो गर्नु त है। श्रम गरी पेट पाल, श्रमदान गरी देश। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाऊ। प्राप्ति पदको स्वार्थ भन्दा माथि छ यो देश, प्राप्ति पदको स्वार्थ भन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेद, सन्ततिको भविष्य हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ नमिले त तुच्छ, हामी मिले महान बन्छौ नमिले त तुच्छ। आओ देश बनाउन श्रमदानमा अब, आओ देश बनाउन श्रमदानमा अब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति धर्म भन्दा माथि छ यो देश, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाऊ यो देश, श्रम गरी पेट पाल श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, श्रमदानको परिवेश। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु है, झिनो स्वार्थ लिएर म त्यो पदमा बस्ने कि त त्यो पदमा बस्ने कि भन्ने कुराहरूमा लिएर मनमुटाव नगर्नु होला। पदभन्दा माथि छ यो देश, प्राप्तिभन्दा माथि छ यो देश। हाम्रो सन्ततिको सुख, हाम्रो सन्ततिको भविष्यभन्दा ठुलो हाम्रो अहिले यतिखेरको वर्तमान हुन सक्छ र? त्यसो भएको कारणले गर्दाखेरि सचेत र सजग रहनका लागि म सम्पूर्ण श्रमदाताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कविता मार्फत मेरो अनुरोध थियो। अल्छी लाग्यो? लामो भयो?